उहाँ युकेको रिटायर आर्मी पनि हो। अहिले उमेर पनि 72 वर्ष पुरा भइसक्यो होइन हजुरको उमेर?
हजुर।
अनि उहाँ चाहिँ करिब 13 वर्षसम्म सुगर, कोलेस्ट्रोल लगायतको दबाईहरू पनि सेवन गरिरहेको रहेछ। अनि अरू थुप्रो समस्याहरू पनि रहेछ, डिप्रेसनदेखि लिएर अब टिबी लगायत के के भनेको रहेछ। त्यस पछाडि अब कोरोनाको अब त्यो खतरनाक भ्याक्सिन लगाइसकेपछि झन् गाह्रो हुँदै आयो होइन। तर अब बिचमा 3-4 वर्ष अगाडि कहीँबाट हाम्रो चाहिँ भिडियो हेर्न उहाँलाई चाहिँ मौका मिलेछ र त्यो दबाईहरूले नोक्सान गर्छ भन्ने थाहा पाइसकेपछि कोलेस्ट्रोल र सुगरको दबाई उहाँले छोडिदियो। त्यही होइन त, हजुरले छोडिदियो होइन त? हाम्रो भिडियो देख्न साथ हजुरले त्यागिदियो।
हजुर हजुर, भिडियोदेखि छोडिदियो, त्यागिदियो। हजुर,
अनि त्यस पछाडि पुनः खाएन कहिले पनि र हामीसँग सम्पर्क पनि गरेन उहाँले, चाहिँ कुनै चाहिँ मेसेजद्वारा पनि चाहिँ केही चाहिँ सम्पर्क भएन होइन।
खाएको छैन।
अनि एकैचोटि दबाई छोडेको 29 महिना करिब होइन, करिब 29 महिनापछि उहाँ काठमाडौँमा चाहिँ हाम्रो उपचार केन्द्रमा आइबक्स्यो।
हजुर,
अनि यहाँ 12 दिन, कति दिन बस्यो हजुर त्यस बेला यहाँ?
12 दिन पुरा गरेर 13 दिनमा।
12 दिन पुरा गरेर 13 दिनमा चाहिँ गइबक्स्यो।
हजुर
त्यस पछाडि अब जुन युकेबाट चाहिँ यहाँ आइसकेपछि जुन 12 दिन डाक्टर मनता राईको मार्गदर्शनमा हजुरले यहाँ उपचारदेखि लिएर सबै कुराहरू भयो होइन।
हजुर,
अब दबाई त 29 महिना अगाडि नै चाहिँ अब छोडिसक्यो, अब त्यो त अब रिपिट पनि गरेको छैन र गर्न पनि गर्दैन।
दबाई। हजुर हजुर,
अनि के फरक भयो त त्यहाँ 29 महिना पछि यहाँ आउँदाखेरि हजुरको अवस्था कस्तो थियो र 12 दिन यहाँ उपचार गरेर चाहिँ हजुर गाउँतिर चाहिँ गइबक्स्यो, अनि त्यो 12 दिनमा के कस्तो चाहिँ यहाँ चाहिँ उपलब्धि भयो त हजुरलाई? स्वास्थ्यमा केही सुधार भयो कि भएन?
सुधार भयो हजुर, एकदम अलिक धेरै नै सुधार भयो।
कतिको भयो? अलिअलि मात्र भयो कि धेरै सुधार भयो? धेरै राम्रो भयो होइन।
हजुर, साह्रो पर्दैन।
अनि स्वस्थ भएर फेरि गाउँतिर चाहिँ घुमफिरको लागि, भेटघाटको लागि आफन्तदेखि लिएर नातागोता सबैलाई भेटघाट गर्न गइबस्यो।
हजुर
करिब करिब 1 महिना चाहिँ भेटघाट घुमफिर गरेर आइबस्यो होइन त।
हजुर, भेट गर्नु। ए हजुर
त्यहाँ फेरि गएर फर्केर आइबस्यो यहाँ।
हजुर
यहाँ आएको पनि आज 10 दिन पुरा भइसक्यो र फेरि भोलि फर्केर फेरि गाउँघरतिर फेरि जाँदै गइबक्सिन्छ।
हजुर, फेरि जाने। हजुर,
फेरि 10 दिनमा चाहिँ अहिले के कस्तो फेरि सुधार भयो त हजुरको?
10 दिनमा धेरै फरक पऱ्यो, सुधार भयो, अझै धेरै राम्रो भयो।
ए अस्तिको भन्दा अझ धेरै थप चाहिँ सुधार भयो होइन।
हजुर हजुर
ए गजब राम्रो भइगयो त। अनि सुगर त हजुरको त अहिले पनि धेरै छ त, यो कति 216 फास्टिङमा छ उहाँको सुगर होइन। अनि पिपीमा चाहिँ खाना खाइसकेपछि 327 छ। 2083 साल 2/11 गतेको रिपोर्ट हो।
हजुर
फास्टिङमा चाहिँ 216 छ, अब खाना खाइसकेपछि 327 छ होइन। अब यो त धेरै भयो।
हजुर
सुगरको चाहिँ नियम कानुन अनुसार, सुगर रोगको नियम कानुन अनुसार त धेरै भयो, तर उहाँ त स्वस्थ छ नि। उहाँ युकेबाट आएको बेला धेरै नै गाह्रो थियो, अरू पनि चाहिँ शारीरिक समस्याहरू पनि थिए, उठबस गर्नदेखि लिएर हिँडडुल गर्न पनि धेरै गाह्रो थियो। अब हिँड्न त हिँडिबक्सिन्थ्यो, तर पनि हिँडेको हो कि होइन केही थाहा पनि चाहिँ त्यति चाहिँ पाउँदैन थियो। अब अहिले त धेरै चाहिँ स्वस्थ भएको छ। 10 दिन त अब अहिले म पनि यहाँसँगै छु उहाँसँग। अब वाकिङमा पनि यसो जान्छौँ, दौड्ने काम पनि हुन्छ त्यहाँ। अनि दौड्ने यहाँ चाहिँ मण्डीका टारमा चाहिँ उकालो छ 150 मिटर जति, सामान्य मान्छेले त एकैचोटि चढ्न पनि त्यो गाह्रो हुन्छ। त्यो उकालोमा पनि 5-5 राउन्ड तल माथि अब सँगै पनि दगुर्यौँ हामी होइन। ती कैयौँ भिडियोहरू पनि चाहिँ खिचेको छौँ हामीले।
हजुर
अनि धेरै नै स्वस्थ भएको छ। उहाँको चाहिँ चेहरामा पनि एकदम चमक आएको छ, अनि फुर्ती पनि एकदम बढेको छ। हजुरलाई पनि त त्यस्तै लागिराखेको छ होइन त?
हजुर, फुर्ती आएको छ।
ल गजब लाग्यो, एकदमै बधाई छ हजुरलाई, धेरै धेरै शुभकामना पनि छ। अनि साथमा डाक्टर मनता राई पनि होइबक्सिन्छ। अहिले सम्पूर्ण यो सोलो लाफ्टर योगको चाहिँ हर्ताकर्ता, डाक्टरको चाहिँ कामदेखि लिएर बिरामीहरूको रेखदेख चाहिँ उपचार गर्ने, स्याहार सुसार गर्ने सबै हजुरकै जिम्मामा छ र हजुरले सजिलै सम्हालिरहेको छ। अनि उहाँको चाहिँ यहाँ आउँदाखेरि अब करिब त उहाँ त 1.5 महिना जति, 1 महिना त घरमै बस्यो, अनि 10 दिन यहाँ बस्यो, अहिले 40 दिन बस जति भयो होइन त।
हजुर।
त्यस पछाडि 12 दिन यहाँ बस्यो, करिब करिब 50 दिन अगाडि युकेबाट यहाँ चाहिँ आउँदाखेरि अनि उहाँ त घर पनि नगरेर सिधै यहाँ उपचार गर्न आइबक्स्यो।
हजुर,
अनि कस्तो थियो उहाँको शारीरिक अवस्था, मानसिक अवस्था?
यो के एउटा डाइरेक्ट
सुरुमा उहाँले चाहिँ अब अघि हजुरले भनिबक्सिसक्यो सबै कुरा। यहाँ आउँदा र भर्ना हुँदाको समयमा चाहिँ उहाँको टाउको गरुङ्गो हुने अनि ठाडो बस्न नसक्ने, खुट्टाहरू फोल्डिङ पनि हुँदैन र खुट्टा तल पैतालामा चाहिँ बहुतै झमझम गर्ने, पोल्ने त्यो समस्या थियो।
पैताला पोल्ने।
र पछि बिस्तारै बिस्तारै उहाँलाई आएकै दिन नै उहाँलाई सजिलो भयो। अनि यो औँलाहरू पुरै, हातको औँलाहरू पनि झमझमाउने होइन त बुवा, यो औँलाहरू पुरै झमझमाउने थियो, सेन्सलेस नै जस्तो। अनि यहाँ मसाजहरू गरेपछि त्यो पनि एक दिनमै खुल्यो, खुट्टामा पनि खुल्यो। उहाँ झन् उहाँलाई चाहिँ धेरै अब हौसला मिल्न थाल्यो, मलाई ठिक हुने रहेछु भनेर। अनि 12 दिनसम्ममा उहाँलाई चाहिँ राम्रो किसिमको उहाँ आफैले भनिसक्नु भएको छ, राहत मिलेको थियो।
खुसीको कुरा, एकदमै राम्रो सन्देश हो यो चाहिँ। अब विशेष गरेर चाहिँ सुगर रोगका दबाई खाइरहेका मानिसहरू होइन, सुगर रोगबाट पीडित भइरहेका मान्छेहरू, चलिरहेका मान्छेहरू, कोलेस्ट्रोलको दबाई खाइरहेकाहरू, अब यति सजिलैसँग चाहिँ आफैले चाहिँ यहाँ भेटघाटै नगरेर चाहिँ हजुरले छोडेको पनि आज चाहिँ 30 महिनाभन्दा बढी भइसक्यो होइन, झन्झन स्वस्थ पनि हुँदै गइराखेको छ।
हजुर, 30 महिना भयो।
र यहाँ कस्ता खालका चाहिँ बिरामीहरू पनि त अब चाहिँ पहिलोचोटि 12 दिन र अहिले 10 दिन चाहिँ करिब 20-22 दिन जतिको बसाइमा हजुरले अरू पनि चाहिँ हजुर जस्ता चाहिँ दबाई छोडेका त्यस्ता बिरामीहरू यहाँ चाहिँ उपचार गर्न आएको देखिबक्स्यो त?
हजुर, देखेँ हजुर।
कस्ता खालका देखिबक्स्यो त?
मुटुको जाली फेरेकोहरू अनि सुगरको दबाईहरू खाएर गाह्रो परेकोहरू सबै।
हजुर, किडनी फेल भएका पनि भेटे?
हजुर, किडनी फेल।
किडनी फेल भएका,
हजुर, किडनी फेल पनि।
किडनी फेल भएका पनि यहाँ उपचार गरेको देखिबक्स्यो।
प्रोटिन लिक भएको पनि देखेँ।
ए, किडनीबाट प्रोटिन लिक भएको त्यस्तो मान्छे राम्रो भयो त?
लिक भएको राम्रै भएर गएछ।
राम्रै भए त्यस्ता पनि।
हजुर।
अनि क्यान्सरका?
क्यान्सरको त मैले भेटेन,
ए, यहाँ हजुर आउँदाखेरि क्यान्सरको
तर सुनेको, भेटेको त थिएन, सुनेको मात्रै हो।
सुनेको चाहिँ अब यहाँ धेरै क्यान्सरका पनि चाहिँ उपचार गरेर राम्रो भएका देखिबक्स्यो।
हजुर।
तर चाहिँ सुगरका चाहिँ दबाई चाहिँ जस्तै हजुरले त 13-13 वर्षसम्म चाहिँ खाएको दबाईहरू एकैचोटि फालिबक्स्यो।
हजुर, हालिदिएँ हजुर।
यहाँ हजुरभन्दा धेरै चाहिँ खाएका पनि कोही देखिबक्स्यो त?
20 वर्ष खाएकोहरू पनि आएको देख्यो।
अनि अहिले चाहिँ कोही छन् कि छैनन् यहाँ बिरामीहरू चाहिँ जो सुगरका दबाई छोडेकाहरू?
उपचार गरेकोहरूको त छ,
तिनीहरू सुगरका दबाई खाइरहेकैहरू हुन्।
खाइरहेकै हो।
सुगर चाहिँ अब ब्लड प्रेसर, कोलेस्ट्रोलका दबाई खाइरहेका, तर उहाँ यहाँ आएर दबाई खान्छन् कि खाँदैनन्?
हजुर। उहाँहरू यहाँ आएपछि दबाई खाँदेखिन।
ए, खाँदैनन्।
हजुर।
यहाँ त अब दबाई त गेटमै चाहिँ बन्द भइहाल्छ कि हजुरको मात्र छुटाएको हो कि उहाँहरूको पनि छुट्छ?
सबैको छुटाउने रहेछ।
दबाई त सबको छुट्छ होइन, गेटमा आइसकेपछि जुनसुकै दबाई खाए पनि छुट्छ, त्यो त हजुरले देख्यो होइन त?
हजुर, देख्यो।
त अहिले कति वर्षदेखि चाहिँ दबाई खाएका मान्छेहरू यहाँ उपचार गरिरहेका छन् जो दबाई छोडेर?
हजुर।
कति वर्षसम्मका छन्? हजुरभन्दा धेरै वर्ष खाएका पनि?
अब 20 वर्ष कति वर्ष, अब मैले मसँग त त्यति कुरा त भएको छैन, तर धेरै वर्ष छोडेकोहरू आएको छ, के अरे खाएकोहरू।
जो अहिले चाहिँ अब मलाई थाहा भएको अनुसार अब उहाँ आमा छोरै छन्, छोरा 18 वर्षको चाहिँ देखि सेवन गरेको दबाई छोडेर बसिरहेका छन्।
हजुर। हजुर।
उहाँको आमा त 28-29 वर्षदेखि खाइरहेका भने होइन त?
हजुर हो।
त्यो त हजुरलाई थाहा भयो नि त।
हजुर देखेँ।
उहाँहरू पनि त दबाई छोडेर अहिले 3-4 दिन भइसक्यो उपचार गराउन लाग्यो।
हजुर देखेँ।
अनि अर्को फेरि चाहिँ 600 सुगर आएको पनि त छन् नि त, उहाँलाई पनि त भेटिबक्स्यो होइन त?
हजुर। हजुर
उहाँले पनि त इन्सुलिन लगाइराख्यो, त्यो पनि छोडेको देखिबक्स्यो होइन त?
देखेँ।
उहाँ पनि 3-4 दिनदेखि उपचार गरिरहेछ।
हजुर।
तर यहाँ त जो जस्तो सुकै चाहिँ दबाई सेवन गरेको छ, जति थरीका पनि खाएको छ, दबाई त सबको छुटेको देख्यो होइन त?
हजुर देखेँ।
त्यो त गेटमै आइसकेपछि चाहिँ भित्र चाहिँ प्रवेश हुँदैन दबाई र रोग पनि चाहिँ सब बन्द भइहाल्छ।
हजुर। हजुर।
600 आएका पनि चाहिँ दबाई छोडेर इन्सुलिन लगाइरहेको छोडेर उहाँहरू पनि उपचार गराइरहेको छ।
हजुर।
600 चाहिँ अब सुगर आएको मान्छे, अब त्यस्तो चाहिँ देख्यो कि देखेन हजुरले प्रत्यक्ष यहाँ?
हजुर देखेँ।
देख्यो नि त होइन? अब यहाँ जोसुकै पनि जस्तो सुकै दबाई खाएको सुगरकै चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने पनि अहिले पनि यहाँ चाहिँ 600 चाहिँ सुगर आएको मान्छे होइबक्सिन्छ होइन? उहाँ इन्सुलिन लगाइराखेको छ, त उहाँ इन्सुलिन छोडेर आज तेस्रो दिन भयो कि डाक्टर साहब कति दिन भयो उहाँ?
हजुर, आज दोस्रो दिन हो।
दोस्रो दिन, अब इन्सुलिन छोडेर दोस्रो दिन भयो उहाँले चाहिँ उपचार गराइरहेको।
हजुर, दोस्रो दिन। हजुर,
अनि फेरि अर्को चाहिँ आमा छोरा एउटा 18 वर्षदेखि चाहिँ सुगरको दबाई खाइरहेको।
उहाँहरू तिन दिन भयो, तेस्रो दिन आज।
अनि उहाँको आमाले कति वर्षदेखि सेवन गरेको रहेछ?
28 वर्ष।
ओहो हो, 28 वर्षदेखि खाएको दबाईहरू सेवन गरेको, सम्पूर्ण दबाईहरू एउटै छैन होला, अरू पनि त थियो होला
उहाँको त धेरैवटा छ,
धेरै दबाईहरू, त्यसमा गाह्रो पनि छ उहाँलाई। त्यसको बावजुद त्यत्रो दबाई छोडेर पनि उहाँहरू उपचार गराइरहेको छ।
धेरै गाह्रो छ।
हजुरले पनि देखिबक्स्यो होइन?
हजुर। हजुर।
सबै स्वस्थ भएर चाहिँ गइराखेका छन्। उहाँहरू पनि हिजो अस्ति आएको अवस्थाभन्दा अझ सुधार भएकै देखिबक्स्यो। अस्ति भर्खर हजुरसँगै कोठामा बस्ने मान्छे पनि 20 वर्षदेखि सुगरको दबाई खाएको थियो, 6-7 वर्षदेखि ब्लड प्रेसरको दबाई खाएको थियो।
हजुर।
अब 2 वर्ष अगाडि उहाँको चाहिँ किडनीबाट प्रोटिन लिक भयो भनेर फेरि बायोप्सी गराउनु पर्यो भनेर उहाँ त आत्यो। अब त्यो किडनीको प्रोटिन लिकको पनि दबाई खाइरहेको थियो होइन?
हजुर।
उहाँ त हजुरसँगै 20-22 दिन बस्यो होइन?
बस।
हजुरसँगै 8-10 किलोमिटर दौडिन सक्ने चाहिँ उहाँले चाहिँ हजुरले चाहिँ प्रत्यक्ष देख्यो। हजुरकै अगाडि कति दौडिन्थ्यो होइन त, यहाँ उफ्रिने कति उफ्रिन्थ्यो।
देख्यो। उहाँ त विद्यार्थीले चाहिँ फनफन्ती घुमाउँथ्यो।
यस यस, अब चाहिँ सामान्य मान्छेले गर्नै सक्दैन, उल्टा सुल्टा स्किपिङ चाहिँ होइन, 100 टाइम 100-200 चोटि पनि गरिदिने।
एकदम। हजुर
अब त्यस्तो मान्छे त्यस्तो भएर गयो नि त उहाँ हजुरकै अगाडि चाहिँ।
हजुर
अब कस्तो अवस्थामा आएको थियो, डर त्रासले चाहिँ एकदमै चाहिँ होइन विक्षिप्त भइसकेको, सारा चाहिँ अब शरीरको चाहिँ र मनको सम्पूर्ण शक्तिहरू चाहिँ अब क्षीण भइसकेको मान्छे 20-22 दिन बसेर दसौँ किलोमिटर दगुर्न सक्ने, 2-3 घन्टा यहाँ कसरत गर्न सक्ने भएर हजुरकै अगाडि गए त होइन।
हजुर गएँ।
यो त थाहा छ नि त हजुरलाई, हजुरसँगै 20-22 दिन बसेको मान्छे त भनेपछि यहाँ जस्तो सुकै जति दिनदेखि जति थरीका दबाई चाहिँ सेवन गरेका छन् भने पनि आजीवन नछुट्ने दबाईहरू आएकै दिनबाट छुटाएर उपचार गरेर एकदमै चाहिँ अशक्त अवस्थामा आएका, चाहिँ अरू कसैको सहारामा सपोर्टमा चाहिँ आएका उठ्नै नसक्ने मान्छेहरूको पनि सफल उपचार भइरहेको आज होइन 7 वर्षदेखि विभिन्न सञ्चार माध्यमहरूमा भिडियो अन्तर्वार्ताहरू पनि प्राय चाहिँ अब धेरैले हेरिरहेका छन्।
हजुर, थाहा छ। हजुर।
र यो त अब आफ्नो चाहिँ यहाँ प्राङ्गणमा हामी आफै स्वयं चाहिँ यहाँ कुराकानी गरिरहेका छौँ। त्यस पछाडि अब डाक्टर मनता राई, अब हजुरले सबै कुराहरू अब 7 वर्षदेखि यहाँ चाहिँ गरिरहेको छ, देखिरहेको छ। यहाँ बिरामीहरू चाहिँ आउँदाखेरि जुन अब 7 वर्ष अगाडि र 7 वर्ष पछाडि हजुरको चाहिँ अनुभवमा अहिले के कस्तो चाहिँ फरक पाइरहेको छ? उपचार गर्दाखेरि हजुरलाई अब हिजो सुरु गर्दाखेरि यसरी चाहिँ दबाईहरू छुटाएर जस्तो सुकै दबाई खाएका भए पनि सम्पूर्ण दबाईहरू छुटाएर उपचार गर्दै जाँदा आज 7 वर्षको चाहिँ इतिहास बनिसक्यो होइन। अब हजुर स्वयं पनि अब दबाईहरूको बारेमा चाहिँ अब जानकार भएको, दसौँ वर्ष दबाई पनि चाहिँ बिक्री वितरण गरेको होइन, अनि रिपोर्टहरू पनि चेक गर्ने आफैले पनि त्यो पेसा गरेको, त अहिले चाहिँ कस्तो लागिरहेको छ? अब चाहिँ यो जुन यहाँ आउने बिरामीहरूको चाहिँ मनोदशा कस्तो छ त? अझ पनि चाहिँ यो उपचार र दबाई छोड्ने कुराहरूमा कस्तो छ उहाँहरूको मनोदशा? दबाई छोड्ने भन्नासाथ तर्सिहाल्छन् कि सहजै दबाई छोड्न सक्छन् कि?
अब मैले पहिला एलोपेथी सिस्टममा काम गर्दाखेरि मैले ल्याब असिस्टेन्ट पढेको त्यो बेलादेखि र अहिलेको त आकाश पातालकै फरक छ। हिजो 7 वर्ष अगाडि सुरु गर्दाखेरि अब धेरै मलाई यो अचम्म लाग्यो, चमत्कारिक रूपमा लाग्यो र यसलाई चाहिँ मैले खोज अनुसन्धान गर्न मन लाग्यो। त्यसपछि हजुरकै then छ यो चाहिँ। अब हजुरले यो सम्भव छ भनिसकेपछि मैले पनि साथ दिँदै जाँदाखेरि आजको दिनसम्म बिरामीहरूलाई हिजोको दिनमा जति सम्झाउन र दबाई छुटाउन गाह्रो थियो, तर आजको दिन धेरै सजिलो छ र हजुरकै भिडियो हेरेर चाहिँ सबैलाई सहज भएको छ। अब यहाँ प्रत्यक्ष प्रमाण त हाम्रो समान सिंह गुरुङ बुवा नै हुनुहुन्छ र उहाँ जस्तै अरू थुप्रै हुनुहुन्छ। यस सन्दर्भमा हामीलाई चाहिँ यो एउटा हाम्रो आवाज सोसल मिडियाबाट धेरै पुगिसकेको कुराहरूमा सबैले प्रमाण छँदैछ र सजिलो छ हामीलाई। अब मानिसले नबुझेसम्म चाहिँ भ्रम तोड्न चाहिँ गाह्रो छ, तर उपचार चाहिँ एकदमै सजिलो, घरेलु विधि परम्परागत शैलीमा।
अनि औषधि चाहिँ गेटमै चाहिँ अब जस्तो तरिका दबाई खाएका भए पनि गेटमै छुटाइयो होइन। त्यो 7 वर्ष अगाडि त हजुर काँचो थियो नि त, यो विषयमा काँचो थियो र आज 7 वर्षसम्म हजारौँ बिरामीहरूको आफैले उपचार गरेर ती दबाईहरू छुटाएर अन्तिम अवस्थामा चाहिँ पुगेका, कालको मुखमा पुगिसकेका विभिन्न चाहिँ उपचारहरू गरेर चाहिँ 2-4 दिन पनि बाँच्न नसक्ने भएका मान्छेहरू पनि उपचार गरेर ठिक भएर प्रत्यक्ष देखिबक्स्यो होइन। आज जुन चाहिँ यत्रो लामो इतिहास भनौँ न, 7 वर्ष धेरै लामो नभए पनि अब अहिलेको चाहिँ सोसियल मिडिया जुन चाहिँ अब सञ्चारको जुन विकास भएको छ त्यसले त छिटै चाहिँ प्रचार प्रसार हुन्छ नि।
हजुर,
के कति फरक छ त 7 वर्ष अगाडि र अहिलेमा के कति फरक छ? मानिसहरूको मानसिकता कस्तो छ? यो दबाई छोड्ने भनेपछि तर्सिहाल्छन् कि सहज रूपमा चाहिँ स्वीकार्छन् कि के कस्तो छ? त्यो मैले चाहिँ सन्देश चाहिँ प्रवाह गर्न खोजेको।
अब यो चाहिँ मानिसको ज्ञान र हामीले पढाइ विधिबाट थाहा पाउने कुरा हो। अब एकतर्फीको मानिसले सजिलै नै उनीहरूले बुझिरहेका छन् र सजिलै उनीहरूले एक्सेप्ट गरिरहेका छन्। एकतर्फीको मानिस चाहिँ धेरै थरथर नै कामिरहेका छन्। दबाई छोड्न भनेपछि यो पनि सम्भव छ र कसरी हुन्छ नि, अनि त्यो भोलि दबाई छुटेपछि खतरनाक हुँदैन भन्ने खालको शङ्कास्पद कुराहरू त धेरैसँग नै छ। र कतिपय चाहिँ अब उहाँहरूको जुन यो क्षेत्रमा आइसकेपछि हजुरको कुरा सुनेपछि उहाँहरू चाहिँ डाक्टर पूर्ण शाहीले मात्रै यो काम गर्न सक्छ, उहाँसँग चाहिँ हामीले जानैपर्छ भन्ने तरिकाको एक समूह पनि हुनुहुन्छ।
धन्यवाद डाक्टर मनता। म फेरि समन सिंह गुरुङ, हजुरलाई त म दाई भन्छु। अब यस्तो जवान ठिटोलाई यहाँ त 80-85 वर्षकालाई पनि हामी दाई भन्छौँ, किनभने एकदम जवान ठिटाहरूको जस्तो उहाँहरूसँग फुर्ती छ होइन, त्यस्तै किसिमको चाहिँ सक्रियता छ, चाहिँ अब दौडधुप छ, खेलकुद नाच्ने उफ्रिने सबै काम गरिरहेका छन्। अब उहाँलाई चाहिँ बा भन्यो भने त रिसाउने भयो नि त। हजुर त झन् जवान हुँदै आइरहेका छ अस्ति भेटेको भन्दा पनि अहिले त। अहिले यहाँ उपचारमा त हजुरको डाक्टर मनताले मात्रै गर्यो, यस्तो कठिन चाहिँ बिरामीहरूलाई पनि चाहिँ ह्यान्डल गरिरहेको छ उहाँले, एक्लै चाहिँ अब उपचार गरिरहेको छ। यी दबाईहरू छुटाउने काम चाहिँ कस्तो लाग्यो त हजुरलाई? यो दबाई छुटाएर चाहिँ जुनसुकै दबाई पनि छुटाएर यहाँ सजिलै उपचार हुन्छ भन्ने कुरामा विश्वस्त होइबक्सिन्छ त हजुर?
मलाई त विश्वास लाग्यो।
त्यो सन्देश त्यो दिन चाहिबक्सिन्छ त हजुर?
हजुर
सम्पूर्ण चाहिँ जो यहाँ अन्तर्वार्ता हेरिरहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर जसले पनि यो चाहिँ नेपाली भाषा बुझ्न सक्छन्, संसारभर छरिएका चाहिँ हाम्रा स्वयं नेपाली दाजुभाइहरू पनि छन् र चाहिँ नेपाली नभए तापनि उहाँहरूले बुझ्न सक्नेहरूलाई त्यो सन्देश दिन चाहिबक्सिन्छ त कि दबाई छुटाएर सजिलै उपचार हुन सक्छ भनेर, दबाई बिना पनि हुन सक्छ भनेर?
हजुर हजुर। अब त्यो छुटाउने आफ्नो विचारको कुरा हो, त्यो मैले त आफ्नो विचारले छुटाइहाल्यो,
नै छोड्न अब त हजुरले त यहाँ भिडियो हेऱ्यो, त्यो कुरामा विश्वास भयो, तर हजुरले त त्यो त आफूले अनुभव पनि त गर्यो नि त।
उहाँहरूको विचार अब छुट्नलाई।
30औं महिनासम्म दबाई छोडेर यति स्वस्थ, झन् यहाँ आएर त झन् स्वास्थ्यको रहस्य आफैले चाहिँ अभ्यास गरेपछि अनुभव गरेपछि त झनै स्वस्थ भएर गइराखेको छ।
हजुर तर
त्यो सजिलै छुट्ने रहेछ र त्यो छोडेर पनि चाहिँ स्वस्थ हुने रहेछ भन्ने कुरामा त विश्वस्त होइबक्सिन्छ नि त।
हजुर विश्वास छु।
त्यो कुरामा त चाहिँ हजुरले चाहिँ कुनै शङ्का उपशङ्का त अझै गरेको त छैन नि?
मलाई त छैन शङ्का। अब छोडेर पनि केही पनि भएन किन मलाई त, अरूले पनि त्यही गर्यो भने पनि हुन्छ।
हो। अब 29 महिनासम्म त हजुर यहाँ आएन नि त।
हजुर यहाँ आएन।
29 महिनासम्म चाहिँ अब त्यो दबाई छोडेर जुन 13 वर्षसम्म एक दिन चाहिँ नछोडेर खाएको दबाई, कोलेस्ट्रोल र सुगरको दबाई हजुरले सेवन गरिराखेको थियो, अब दुइटै दबाई छोडेर चाहिँ 29 महिनासम्म सम्पर्कै नगरेर जसको भिडियो हेरेर चाहिँ हजुरले छोड्यो, उहाँसँग सोधे पनि सोधेन, अनि सम्पर्क पनि केही गरेन, मेसेज पनि पठाएन, 29 महिनापछि यहाँ आइपुग्यो।
हजुर छोड्यो। 29 महिनाबाट यहाँ आयो। अनि पहिलेकै भिडियो हेरेर बानेश्वरै गएँ म, त्यहीँ गएर त्यहीँ छ होला भनेर मैले त्यहीँ फोन गरेको, यो त सरिसक्नु भएछ, त्यहाँबाट उल्टा जानुभएछ भनेर फेरि त्यो दिन म टाइम भ्याएन।
हो, यही पहिला बानेश्वरको एड्रेस ओहो,
अनि भोलिपल्ट आएँ।
धोका भयो हजुरलाई। धेरै धेरै क्षमा प्रार्थी छु समयमा हजुरलाई।
हजुर मैले फोन त हजुरलाई गरेको थिएँ, तर फोन त उहाँले गर्नुभयो मलाई।
अब त्यो ए हे हे फोन मलाई चाहिँ गरेको लाग्यो उहाँलाई।
हजुरको फोन त हजुरलाई गरेको, हजुरले उठाउनु भएन।
हजुरले मलाई यता फोन पठाइदिनु,
अनि हजुरले फोन चाहिँ यता पठाउनु भयो क्या यता।
ए फोन हजुरले मलाई गरेको चाहिँ मबाट चाहिँ फोन सम्पर्क नगरेर एकैचोटि डाक्टर मनताले हजुरलाई कल ब्याक गर्यो।
हजुर म उहाँबाट कल आयो मलाई,
ए त्यो पनि हजुरलाई अनौठो लाग्यो, उहाँलाई फोन गरेको उहाँलाई कसरी मेसेज गयो भनेर होइन, कसरी फोन गर्यो भनेर।
अनौठो लाग्यो।
ल एकदमै खुसी पनि लाग्यो। हजुरले त्यही सन्देश दिन चाहिबक्सिन्छ।
हजुर अब यो चाहिँ नि सुरुमा कम्ती नम्बर देखाउँदा पनि यसो सुगर भयो भनेर दबाई खुलाउँदो रहेछ। दबाई खुलाएपछि झन् बढाउँदै लाने रहेछ,
झन् बढ्दै
ए
घटाउँदै लाला भन्दा बढाउँदै लाने रहेछ।
त सुगर त यहाँ त 600 आएको पनि त चाहिँ देखिबक्स्यो नि त। यहाँ 500 आएका पनि मान्छेहरू दबाई छोडेर 20 वर्ष 30 वर्ष सेवन गरेका दबाईहरू सुगर मात्र नभएर थुप्रो चाहिँ दबाईहरू खाएका छन्, सबै छोडेर चाहिँ फेरि स्वस्थ पनि भएर गइरहेका छन्।
देख्यो गइरहेछ।
अब त्यो कुरा त अब यहाँ जुन दबाई छोड्छन् भन्ने कुरा त दबाई छुट्दो रहेछ भन्ने कुरामा त हजुर विश्वस्त भयो नि त,
हजुर यहाँ आएपछि त दबाई छुट्छ भन्ने विश्वास भयो।
एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ जुनसुकै रोगबाट पनि चाहिँ मुक्त हुन सकिन्छ भन्ने त्यो कुरामा पनि त विश्वास भयो नि त।
हजुर यहाँ खानपिनबाटै जस्तो रोगलाई पनि यहाँ खानपिनबाट ठिक पार्दो रहेछ।
यस, कस्तो राम्रो कुरा चाहिँ खानपानमा मात्रै सुधार गर्न सक्यो भने पनि सम्पूर्ण रोगहरूबाट स्वस्थ हुन सकिन्छ भन्ने पनि हजुरलाई विश्वास भयो।
हजुर खानपान अनि एउटा त्यो के भन्छ हिलिङ भन्छ के भन्छ त्यो
ए जुन हिलिङ चाहिँ ऊर्जा थेरापी जुन छ
एनर्जी,
एनर्जी।
यहाँ चाहिँ गरिने, त्यस
हजुर
ऊर्जा थेरापी।
पछाडि त्यसमाथि पनि हजुरलाई धेरै चाहिँ विश्वास छ होइन?
त्यो पनि विश्वास भयो। अनि एउटा हाँस्ने पनि एउटा
ए हाँस्ने, ए हाँस्ने कुरा पनि एकदमै महत्त्वपूर्ण लाग्यो हजुरलाई।
महत्त्वपूर्ण एक्सर्साइज हुँदो रहेछ।
ए हाँसोले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ अझ चाहिँ धेरै स्वस्थ बनाउन धेरै ठुलो चाहिँ भूमिका खेल्छ भन्ने पनि हजुरलाई विश्वास भयो यहाँ आएर अभ्यास गरेपछि।
हजुर हजुर यो हजुर हजुर रामदेवको त्यो के भन्छ कपालभाती के भन्छ नि, त्योभन्दा अझ यो हाँसेको एक्सर्साइज बढी हुँदो रहेछ।
ए ओहो हो, ल, धेरै धेरै बधाई पनि छ, धेरै धेरै धन्यवाद हजुरलाई।
बाबाले त सबै याद गर्नुभएको रहेछ।
त्यो रामदेव बाबाले त्यस्तो चाहिँ अब चाहिँ कपालभाती गरेर देखाउँछन्, विश्व प्रसिद्ध छ नि त होइन?
हजुर। हजुर। हजुर।
त्योभन्दा पनि हाँसोले झन् शक्तिशाली काम गर्छ।
अझ हाँसोको एक्सर्साइज बढी हुँदो रहेछ।
ओहो, धेरै धेरै धन्यवाद, कस्तो राम्रो कुरा। अब हामी पनि बिदा पाऊँ होइन। कस्तो राम्रो सन्देश उहाँले चाहिँ दिइराखेको छ। हाँसो र ऊर्जा थेरापी जुन हाम्रो चाहिँ यहाँ हाम्रो प्रमुख विधा छ उपचारमा, त्यो पनि त्यसमाथि पनि धेरै ठुलो चाहिँ उहाँलाई चाहिँ भरोसा रह्यो। र त्यसको साथसाथमा चाहिँ खानपानमा चाहिँ सुधार गर्न साथ चाहिँ हामी सम्पूर्ण चाहिँ रोगबाट पनि मुक्त हुन सक्छौँ र सम्पूर्ण दबाईहरू पनि सजिलै छोड्न सक्छौँ भन्ने सन्देशका साथ हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद।